कार्यक्रम हाम्रो भूगोल।
हाम्रो भूगोल।
हाम्रो भूगोल।
हाम्रो भूगोल।
नमस्कार। कार्यक्रम हाम्रो भूगोलबाट प्रत्येक शनिबार बिहान यसै समयमा प्रसारण हुने कार्यक्रम हाम्रो भूगोल तपाईहरूको आफ्नै कार्यक्रम हो।
नेपालका भूगोलभित्र समेटिएका भूबनोट, भाषा, संस्कृति, पर्यटन र विकासका पूर्वाधार, वातावरण संरक्षण, प्राकृतिक प्रकोपबाट जोगिन सकिने उपाय, हिमाल, पहाड र तराईका फाँटको जानकारी तथा नेपालमा बसोबास गर्ने सबै समुदायको जीवन भोगाईलाई समेट्दै स्थलगत पैरवी र अनुसन्धान गर्नु कार्यक्रमको उद्देश्य हो।
आजको कार्यक्रममा हामी तपाईहरूलाई रसुवा लिएर जाँदैछौँ।
रसुवा नेपालको उत्तरी भागमा अवस्थित एक विकट हिमाली जिल्ला हो। मित्र राष्ट्र चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको नेपालको अन्य हिमाली प्रदेशका 16वटा जिल्लाहरूमध्ये क्षेत्रफलको आधारमा सबभन्दा सानो जिल्ला हो। पूर्वमा सिन्धुपाल्चोक, दक्षिणमा नुवाकोट, पश्चिममा धादिङ जिल्लासँग भौगोलिक सिमाना जोडिएको रसुवा जिल्लाको उत्तरमा चीन रहेको छ। आन्तरिक सिमाना छुट्याउनेमा बाटोघाटो, खोलानाला, पहाड पर्वत रहेका छन् भने अन्तर्राष्ट्रिय सिमाना छुट्याउनमा हिमाली चुचुराहरू रहेका छन्। रसुवा जिल्लामा उच्च हिमाली चुचुराहरू, पहाडी क्षेत्रको पठार र समथर बेसी र टारहरू लगायतका विविध भौगोलिक विशेषताहरू रहेका छन्। उक्त जिल्लामा पवित्र तीर्थस्थल गोसाईकुण्ड र कुण्डलाई उद्गम स्थल बनाई जल प्रवाहित त्रिशुली नदीले जिल्लाको वैभव कायम गर्न महत्वपूर्ण भूमिका निभाएका छन्। उक्त जिल्लाको सदरमुकाम धुन्चे हो। रसुवा जिल्लाको भौगोलिक बनावट, हावापानी, वन जंगलको विविधता, नदी नाला, कुण्ड, विभिन्न जात जातिहरूको बसोबास, रहनसहन, वेशभूषा आदिको विविधता रहेका कारण जिल्लाले आफ्नै ऐतिहासिक महत्व बोकेको छ।
रसुवामा तीन किसिमका हावापानी पाइन्छ: टुन्ड्रा, शीत र समशीतोष्ण। उच्च हिमाली क्षेत्रमा वर्षैभरि हिउँ जमिरहने हुँदा टुन्ड्रा किसिमको हावापानी पाइन्छ भने मध्य पहाडी भेगमा ठण्डा प्रकृतिको हावापानी पाइन्छ, जहाँ हिउँदयाममा हिमपात समेत हुने र वर्षायाममा तापक्रम केही वृद्धि हुने गर्दछ। यस्ता क्षेत्रमा शीत किसिमको हावापानी पाइन्छ। होचा पहाडी क्षेत्र बेसी तथा टारहरूमा न त जाडोमा धेरै ठण्डा र न त वर्षामा धेरै गर्मी हुने हावापानी पाइन्छ, जसलाई समशीतोष्ण हावापानी भनिन्छ। नदी नाला र कुण्डै कुण्डका कारण रसुवा जिल्ला जलाधार क्षेत्रको महत्वपूर्ण स्थानमा रहेको छ। समुद्री सतहबाट 457 मिटरदेखि 5000 मिटर उचाइसम्मका भूभागहरू रहेका छन्। तामाङ बाहुल्यता र हिमाली जिल्ला भएका कारण रसुवाको रहन सहनमा तिब्बती प्रभाव परेको पाइन्छ। बस्तीहरू एकै स्थानमा झुपुक्क परेर रहेको देखिन्छ। प्रायजसो अधिकांश घरहरू ढुङ्गा, माटो र काठबाट निर्मित तथा काठ खर प्रयोग गरी छाना छाएको पाइन्छ। समयको परिवर्तनसँगै केही मात्रामा ढलाने घरहरू पनि निर्माण हुन थालेका छन्। आजभोलि जिल्लाको व्यापार व्यवसायमा दुन्चे, रसुवागढी, स्याप्रुबेसी, बेत्रावती, मैलुङ आदि बजार केन्द्रले महत्वपूर्ण स्थान ओगटेका छन् भने रसुवागढी नेपालको चीनसँग हुने व्यापारको एक प्रमुख नाका पनि हो। तामाङ जाति र बौद्ध धर्मावलम्बीहरूको प्रधानता रहेको उक्त जिल्लामा धेरैजसो गुम्बाहरू निर्माण गरिएको पाइन्छ। धार्मिक र पर्यटकीय हिसाबले महत्वपूर्ण रहेको रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 5 र वडा नम्बर 2 का स्थानीयहरूको जीवन भोगाई र क्रियाशीलता अनि आगामी दिनमा उनीहरूको स्थानमा के भइदिए हुन्थ्यो भन्ने उनीहरूको धारणा समेट्दै आजको कार्यक्रम तयार पार्ने जमर्को गरेका छौं। हामीलाई सुनिरहनुहोला। काठमाडौँबाट करिब 147 किलोमिटर दूरीमा रहेको रसुवा 1544 वर्ग किलोमिटरमा फैलिएको छ। 147 किलोमिटर पासाङ लामु मार्गले जिल्लालाई चीनको तिब्बतसँग जोडेको छ। उकालो ओह्रालो ठूल्ठूला चट्टानी पहराहरू छिचोल्दै बनाइएका नागबेली कच्ची बाटा, कतै कतै पक्की साँगुरा सडकहरू, भिरालो जमिन, जोखिमपूर्ण बस्तीहरू, वर्षै पछि ठूलो मात्रामा गइरहने बाढी पहिरोका कारण जीवनयापन कष्टकर त छँदैछ, अझ ज्यानै गुमाउनेको संख्या पनि कम छैन। अन्तर्राष्ट्रिय नाका रसुवागढी हुँदै चीनको केरुङ पुग्ने बाटो पनि यही हो, तर बाटोको विकास निकै कम मात्रामा भएको पाइन्छ। हिमाली र पहाडी दुवै खाले भूबनोट भए तापनि यो जिल्ला प्राकृतिक स्रोत साधनले भने निकै धनी छ। जलविद्युत उत्पादनका दृष्टिले नेपालको चौथो नम्बरमा आउने रसुवा अन्तर्राष्ट्रिय व्यापार प्राकृतिक स्रोत साधनको अपार सम्भावना हुँदाहुँदै पनि विकासको दृष्टिकोणले निकै पछि परेको छ। गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 को भूगोलले छिमेकी राष्ट्र चीनको सीमा जोडेको छ। तल भोटेकोशी नदी, माथिपट्टि पहरा, उत्तरमा रसुवागढी नाका, पूर्वमा लाङटाङ, पश्चिममा थुमन र दक्षिणमा वृदिम रहेका छन्। रसुवागढी विक्रम सम्वत 1912 मा नेपाली सेनाले नेपाल तिब्बत लडाईँका बेला सुरक्षार्थ निर्माण गरेको तथ्य शिलापत्रमा उल्लेख छ भने अर्कोतर्फ 4600 मिटरको उचाइमा अवस्थित दुधकुण्ड पर्यटकका लागि आकर्षणको केन्द्र पनि मानिन्छ। जनसंख्याको हिसाबले 1000 देखि 1200 सम्म मात्र रहेका छन् भने तामाङ समुदायको बाहुल्यता रहेको उक्त वार्डमा आफ्नै मौलिक परम्परा र चाडपर्व मान्ने चलन छ। त्यहाँ उत्पादित सामग्रीले वर्षभरि खान पनि पुग्दैन भने स्वास्थ्य र शिक्षाको हिसाबले पनि 2 नम्बर वडामा समस्या नै देखिन्छ। आम नागरिकको जीवनयापनका लागि आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगार, बसोबास नैसर्गिक अधिकार हुन्। यस्तै चाहना राख्ने गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 टिमुरेका केही व्यक्तिहरूको आवाज समेटिएर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ कार्यक्रमको पहिलो सामग्री स्वरूप।
घुम्ती वडा नम्बर 2 रसुवा बस्नुहुने नवीना दाहाल आफ्नै ठाउँमा जनताका आधारभूत आवश्यकताका सबै कुरा भइदिए हुन्थ्यो भन्ने चाहना राख्नुहुन्छ।
यहाँको चाहिँ अब अवस्थाहरू चाहिँ स्वास्थ्यको लागि चाहिँ अलि गाह्रै छ। स्वास्थ्य चेक गर्न चाहिँ अब यहाँ राम्रो हस्पिटलहरू नभएको कारणले गर्दा मेडिकलहरूमा नै जचाउनु पर्ने हुन्छ। मेडिकल छन त यही बजारमै छ, सानो एउटा स्वास्थ्य हस्पिटल छ त्यहाँ तल, तर त्यहाँ सबै रोगहरूको चाहिँ उपचार हुँदैन। मलाई चाहिँ कस्तो लाग्छ भने यो ठाउँमा चाहिँ अब राम्रो राम्रो डाक्टरहरू, शिक्षित मानिसहरू आएर यहाँको चाहिँ जुनै रोगको पनि उपचार चाहिँ यही ठाउँमा भइदिएदेखि अब वृद्धहरूलाई चाहिँ अन्त लिएर जानुपर्ने थिएन। उमेरकै मान्छेहरू त अब जसरी पनि जहाँ पुगेर पनि उपचार गर्न सकिन्छ, तर वृद्ध, अपाङ्ग मानिसहरू, बालबच्चाहरूलाई चाहिँ अलिक गाह्रो भएको कारणले गर्दा यही ठाउँमा चाहिँ राम्रो स्वास्थ्य चौकीहरू, विद्यालयहरू, खानेपानी, सरसफाइ सबै कुरा चाहिँ यही ठाउँमा भइदिएमा चाहिँ हामीलाई सुविधा हुन्थ्यो जस्तो लाग्छ।
घुम्ती बजारमै कस्मेटिक पसल सञ्चालन गर्दै आउनुभएकी सबिना तामाङ रसुवामा राम्रा राम्रा अस्पतालहरू बनेका छन्, तर डाक्टर नभएका कारण समस्या परेको कुरा हामीसँगको भेटमा बताउनुहुन्छ।
हाम्रो अब अहिले त खासै त्यति डेभलप भइसकेको छैन रसुवा। पहिला सुरुमा त यही हो, रोडहरू चाहिँ अलि राम्रो भइदिए हुन्थ्यो भन्ने हो कि। अब रोडकै कारणले गर्दाखेरि सबै थोक हाम्रो अब बन्ने कामहरू पनि रोकिन्छ भनौँ होइन। शिक्षा स्वास्थ्य त अहिले अब खासै अब हाम्रो यतातिर धेरै राम्रो भनेर राम्रो पनि छैन, नराम्रो भनेर नराम्रो पनि भइरहेको छैन होइन। त अपरेसनहरूको लागि चाहिँ टाढा जानुपर्छ। त्रिशुली बजारै नै भन्दा पनि त्रिशुलीमा पनि हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। अब यहाँबाट गयौँ त्रिशुलीमा चेकअप गराउनुपर्छ, त्रिशुलीबाट फेरि भन्नुहुन्छ यहाँ हुँदैन काठमाडौँ जानु भन्नुहुन्छ। त्यसै गर्दाखेरि हाम्रो अब धेरै समय जान्छ नि त। मान्छेको अब जीवन हो, अब के हुन्छ कसो हुन्छ भन्ने त्यो भन्न सकिँदैन। तर हस्पिटल त एकदम राम्रो राम्रो बनाएछन् होइन, अब डाक्टरहरू चाहिँ अब छैनन्।
यसैगरी एसएलसी पास गरेर अहिले रसुवागढी टिमुरेमै होटल व्यवसाय गर्दै आउनुभएकी लक्ष्मी तामाङ पहिले भन्दा केही विकास त भएको, तर पहिरो गइरहने कारण विविध समस्या भोग्न परेको दुखेसो हामीसँगको भेटमा यसरी सुनाउनुहुन्छ।
मैले त एसएलसी पछि बिहे गरेर आयो अनि होटल चलायो बसेँ। पहिलातिर हेरेर गाडी चले पनि समस्या छ, किनभने पहिरो आइरहेको हुन्छ। दुई लाइनको भयो भने साइड दिनलाई राम्रो हुन्छ, जाम धेरै पर्दैन। अहिले अब बाटोघाटोको हेरेर चाहिँ खासै राम्रो चाहिँ भन्न मिल्दैन। स्वास्थ्य चौकी अब प्राथमिक उपचारको लागि टाँका हान्नेसम्म त यहीँ ठिक छ, अब हाई लेभलको रोगहरू त्यस्तोलाई चाहिँ सुविधा छैन। शिक्षाको दृष्टिकोणले अब यहाँ नर्मली उच्चसम्मको चाहिँ यहीँ छैन, अब त्योभन्दा माथि हाई लेभलको त काठमाडौँ कि स्याफ्रु कि धुन्चे जानुपर्छ। विकासको दृष्टिकोणले पहिला हेरेर त अहिले अझ धेरै विकास भन्नुपर्छ। पहिला भने अब यस्तो यातायात सुविधा भयो भने अहिले जस्तो अब हेलीहरू, सुमोहरू, स्कर्पियोहरू छैन, बस एउटा दुईवटा चल्थ्यो।
अनि अहिले त आफूलाई केही भयो भने तुरुन्तै हेली मगाएर भए पनि जाने सकिन्छ।
अहिले होटल व्यवसाय चलाउँदै आउनु भएको छ, यसलाई नै निरन्तरता दिनुहुन्छ कि अरू नै कुनै सोच छ भन्ने हाम्रो जिज्ञासामा पुनः एकपटक लक्ष्मी तामाङ भन्नुहुन्छ।
अब हेर्दै जाउँ, अब नाकामा बसेको मान्छे होइन, एउटाले काम उपलब्धि नभए अरूले गर्ने, अरू नभए अर्को गर्ने, होटेलै गर्नुपर्छ भनेर पनि छैन नि, व्यापार पनि गर्न सकिन्छ पछिको सोच त।
आफ्नो ठाउँ राम्रो भएको हेर्ने रहर कसको पो हुन्न र, तर यसको लागि सम्बन्धित निकाय स्थानीय स्तरले पनि त ध्यान दिनु पर्यो कि कसो।
गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 को यो सामग्रीपछि अब वार्ड नम्बर 5 मा भए गरेका क्रियाकलाप, समस्या र समाधानका विषयहरू समेट्दै तयार पारिएको अर्को रिपोर्ट प्रस्तुत गर्दैछौँ कार्यक्रम हाम्रो भूगोलमा।
पहाडलाई छिचोल्दै विभिन्न रूपमा निरन्तर बग्ने भोटेकोशी नदीको किनारमा रहेको रसुवाको स्याफ्रुबेसी बजारका थुप्रै होटल व्यवसायीहरू पर्यटकको पर्खाइमा रहेका छन्। रसुवाको अनगिन्ती प्राकृतिक मनोरम दृश्य अवलोकन गर्न पुग्ने आन्तरिक या बाह्य पर्यटक अनुसन्धानकर्ता हुन् या केरुङ नाका हुँदै छिमेकी मित्र राष्ट्र चीन आउने जाने पर्यटकहरूले स्याफ्रुबेसीलाई आफ्नो वासस्थानको रूपमा रोज्ने गर्दछन्। खेती योग्य जमिन नभएको स्याफ्रुबेसीका स्थानीयहरूको मुख्य रूपमा आम्दानीको स्रोत नै पर्यटन व्यवसाय हो। यसैगरी पशुपालन र कृषि व्यवसाय अर्थात् स्याउ र आलु खेतीले रसुवाको स्याफ्रुबेसी लगायतका बासिन्दाको जीवन जिउने आधार हो। नुवाकोट घर भई हाल स्याफ्रुबेसी होटलमा काम गर्दै आउनुभएका जितेन्द्र तामाङ आफ्नो ठाउँ बनाउनका लागि सबैजना मिलेर काम गर्नुपर्छ भन्नेमा जोड दिनुहुन्छ।
आफ्नो ठाउँ बनाउनको लागि त जुन पार्टी भए पनि त मिलेर गर्नु पर्यो नि त। अब एउटा गर्न खोज्ने, अर्को चाहिँ खुट्टा तानिदिने, त्यो गर्दाखेरि त सम्भव छैन नि त। त्यही भएर चाहिँ सबै मिल्नुपर्छ क्या। टुरिस्टहरू त अब कति त्यो सुविधा खोज्छ नि त होइन, उनीहरू त अब घुम्नलाई राम्रो ठाउँ भनेर यहाँ अब सिजनमा हेर्नुहोस् टुरिस्ट फुल हुन्छ यहाँ। त्यो अब त्यस्तो अवस्थामा त्यस्तो बाटो काटेर आउनुपर्ने हुन्छ क्या। टुरिज्मबाट कर चाहिँ असुलिरहेछ तर बाटोमा लगाइरहेको छैन क्या, नत्र त एकदम स्वर्ग हुने ठाउँ हो।
पर्यटकको रोजाइमा पर्ने हस्तकलाको व्यवसाय गर्दै आउनुभएकी छिर्की तामाङ आफ्नो कर्ममा रमाउनुहुन्छ र आफ्नो ठाउँ राम्रो भएको हेर्ने चाहना राख्नुहुन्छ।
यो मेरो व्यवसाय त्यही हो, अलिअलि पहिला त राम्रै हो, अहिले अलिकति कम भयो। टुरिस्ट पहिला त थुप्रो आउँछ, अहिले चाहिँ अलिअलि त्यति त्यो टुरिस्ट आउने जस्तो चाहिँ हुँदैन। खै ठाउँ त त्यस्तै हो, अब के हामीले राम्रो हुनुपर्छ भनेर अब सबैले त्यस्तै सोच्दैन, त्यस्तै अर्को कुरामा केही वास्ता छैन, त्यस्तै बनाउने अलिअलि बेच्ने यस्तो गरेर अब आफ्नो दुःख सुख काट्नु पर्यो। अब के गर्ने, अब कुनीले पढाइ हुनु पर्यो, जाहेर खानु पर्यो, कुनीले सिप गरेर खानु पर्यो, के गर्ने त।
पर्यटन प्रवर्धनका लागि आफ्नो क्षेत्रमा साधन स्रोतले भ्याएसम्म समृद्धिका लागि नेटवर्क अति आवश्यक रहेको मोहन आचार्य बताउनुहुन्छ।
समृद्धि प्राप्ति गर्न चाहिँ रोड नेटवर्क चाहिँ अति आवश्यक छ। कतिपय बस्तीहरूमा रोड नभए ठाउँमा त्यसलाई प्राथमिकता दिएर हामी रोड सडक माध्यमहरू चाहिँ बनाउँदै लिएर गइरहेको छौँ। हामी सक्ने साधन स्रोतले भ्याएसम्म चाहिँ हामीले काम गरिराखेका छौँ। हाम्रो रसुवाको भूगोलमा चाहिँ विभिन्न ठाउँहरूमा बस्ती पहिरोहरू चाहिँ गइराखेका छन्, त्यसलाई हामी सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण गर्ने कामहरू गरिराखेका छौँ। यदि हिमाली जिल्ला हो, यसको प्रकोप धेरै नै छ।
हाते मालो गर्दै आफ्नो क्षेत्रमा निरन्तर क्रियाशील रह्यौं भने असम्भव भन्ने के नै छ र।
स्थानीयहरू आफ्नो ठाउँ कस्तो भएको हेर्न चाहन्छन्, उनीहरूको आवाज जस्ताको तस्तै।
मेरो नाम चाहिँ दावा दोर्जे तामाङ हो, गोसाइकुण्ड वार्ड नम्बर 2 हो। अब हाम्रो अलि विकट ठाउँ छ, पहिला यो 90% भत्ता खाने ठाउँ हो। सरकारले अब यो भत्ता 90 अब अलिकति होइन विकट ठाउँ नै हो। अब अहिले यो नाका खोलेको हुनाले अहिले अलि राम्रो हुँदैछ होइन। अब यसमा अब मेन चाहिँ बाटोघाटो नै सरकारले अलिकति ज्ञान जाओस् होइन। अब एकदम बाटोको यो समस्याले गर्दा 2 नम्बर वडामा पहिरोले मान्छे पुरेर होइन 2 जनाको डेथ भयो। यो अन्तर्राष्ट्रिय नाका हो, यो करोडौँ राजस्व उठाउने ठाउँ हो। यहाँ किन सरकारले यसो ज्ञान नगएको, त्यो चाहिँ मलाई अचम्मै लाग्छ। अब मन्दिरहरू आउनुहुन्छ, हेरेर जानुहुन्छ, त्यति फर्किनुहुन्छ। हामी त अब मन्दिर अब प्रधानमन्त्रीदेखि सबै आइसक्यो, केही होला भन्ने हाम्रो आश गर्छु, तर केही भएको छैन अहिले यहाँ।
मेरो नाम सिंगिदिन्टु तामाङ हो, गोसाइकुण्ड गाउँपालिका वार्ड नम्बर 5। शिक्षा, स्वास्थ्य, खानेपानी त्यो तिनवटा चाहिँ हाम्रो भयो भने यो एकदम सबैले बराबर, ठुलो सानो भन्नु नपाओस्, सबै बराबर होस्। यहाँ चाहिँ नि पर्यटकको चाहिँ नि एउटा ठुलो सम्भावना छ।
दलबहादुर परियार, वार्ड नम्बर 2। ठाउँ राम्रो हुनलाई धेरै पढाइ शिक्षित हुनु पर्यो, रोजगार सबैलाई हुनु पर्यो।
मेरो नाम केदारनाथ नेउपाने, मेरो ठेगाना चाहिँ नुवाकोट। अब अहिले चाहिँ म लगभग 4 वर्ष भयो यहाँ। नजिकको नाका, आफ्नो छिमेकी जिल्ला, फेरि म त नुवाकोट परे पर्न त, तर पनि रसुवा नुवाकोट एकै ठाउँ छिमेकी जिल्ला। बाटो साटो पनि अब यस्तो चाहिँ कच्ची बाटो, अब बाटो सडकहरू जहाँ तहीँ अब पहिरो जाने ऊ हुने भइरहेछ, फराकिलो छैन, त्यही अनुसार अलि फराकिलो हुने राम्रै तरिकाले, किनकि नाका फर्स्ट आयो भने त हामी सबैलाई नै राम्रै भयो भन्ने अब लाग्छ, लाग्न चाहिँ अब हुन त के होला खै, तैपनि पहल त गर्नु पर्यो, अब नेताहरूले गर्लान्।
मेरो नाम किङ्गा तामाङ, मैले 12 पढेको छु, आफ्नै काम छ अहिले। म माथि केरोङतिर बस्छु। के भन्नु खै, अब सरकारले अलिकति सहयोग गरेर अब हेरिदिए त हुन्छ। मेरो ठाउँ त अब विकास भएको हेर्न चाहन्छु। विकास भनेको अब सबै सडकदेखि लिएर हरेक चिज सबै विकास भएको हेर्न चाहन्छु। के काममा त्यो कमी भएको छ त्यसमा हामी सबै युवाहरू मिलेर अगाडि बढाउने कोसिस गरिरहेको छौँ।
मेरो लोप्साङ तामाङ, गोसाइकुण्ड गाउँपालिका 5 वडा यो पर्यटक क्षेत्र हो। मेन कुरा चाहिँ अब बाटो नै राम्रो छैन। विकासको लागि भन्ने कुरा एक नम्बरमा चाहिँ तपाईँ बाटोघाटो त्यो चाहिँ राम्रो भयो भने चाहिँ अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। सबैजना मिलेर गऱ्यो भने चाहिँ हुन्छ, तर खोइ अब के भन्नु।
हाम्रो भूगोलभित्रको स्थलगत पैरवीका क्रममा
आज हामीले तपाईहरूलाई गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 र 5 टिमुरे र स्यापुर बेसी लिएर आयौं। अर्को कार्यक्रममा पनि हामी अर्को कुनै ठाउँ लिएर जानेछौँ। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो यसको सल्लाह सुझाव र प्रतिक्रिया लेखेर पठाउन नभुल्नुहोला। यसको लागि हाम्रो इमेल एड्रेस हो कार्यक्रमहाम्रोभूगोल2019@gmail.com। ठेगाना फेरि एकचोटि दोहोऱ्याउँदैछौँ, कार्यक्रम हाम्रो भूगोल HAMRO हाम्रो BHUGOL भूगोल 2019@gmail.com।
यो इमेल मार्फत तपाईले हामीलाई सल्लाह र सुझाव दिन सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np मा लगन गरेर अथवा रेडियो नेपालको एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ।
यिनै जानकारीका साथै आजको कार्यक्रम हाम्रो भूगोलबाट प्राविधिक साथी रमा कोइराला र हामी दुवै, अनि म सावित्री केसी बिदा हुन्छौँ।
म विनिता चौधरी
नमस्कार।